कर्मचारीको एउटा खुट्टा हुन्छ मन्त्रालयमा, अर्को खुट्टा कुनै एनजिओ हुन्छ, कुनै विदेशीको दलालीमा हुन्छ। कि रिटायर हुने बित्तिकै त्यो दलाली गर्दै बापत नियुक्ति कन्सल्टेन्ट बन्न पाउँछु, क्षमताले होइन।
हजुर, तपाईँलाई थाहा छ यो देशका बिचौलिया को को हुन्, तैपनि तपाईँले बारम्बार विश्वासको मत त दिइराख्नु भएको छ नि त।
होइन, यो 30 वर्षमा त बिचौलिया बनाएको त काङ्ग्रेस एमाले माओवादीले हो नि,
अनि हजुरले यिनैलाई विश्वासको मत दिने त सर?
होइन त विकल्प को छ? तपाईँ आउनुहोस्, म तपाईँलाई दिन्छु। जनतालाई शिक्षा चाहिँदैन, स्वास्थ्य चाहिँदैन, तर यहाँ बङ्गला चाहियो, यहाँ भ्यू टावर चाहियो। भ्यू टावरले के हुन्छ? त्यो बङ्गलाले के हुन्छ? हिजोसम्म चप्पल लगाएर हिँड्ने, आज उसलाई करोडौँ करोड चाहिन्छ। अहिले भर्खर 3 अरबको सजावटमा खर्च भइरहेछ मन्त्री क्वार्टरको लागि। के को लागि? 3 अरबमा 300 स्कुल बन्थ्यो 1 करोडको लागतले। 3 अरबमा 10 करोडको लागतले 30वटा स्कुल त्यहाँ अस्पताल बन्थ्यो। यहाँ बेचारा लाइन लागेको हुन्छ, भुइँमा सुतिन्छ। हामी वीर हस्पिटल या अन्य सरकारी हस्पिटलमा जान्छौँ, जनताको बिजोग देखेर त्यहाँ छिर्न पनि सक्दैन।
बिजोग छ है सर देशको अवस्था।
हो, त्यहाँ फेरि के हुन्छ भने कमिसनको कारण एकदम स्वास्थ्यको मसिनहरू किन्ने, थन्काइराख्ने, स्टोरमा थन्काइराख्ने, 10 करोडको मसिनको 40 करोड पेमेन्ट दिने। यो बिचौलिया तन्त्र हो। कसले वन उपभोक्ता कब्जा गरेको छ, कसले जल उपभोक्ता कब्जा गरेको छ, कसले सहकारी कब्जा गरेको छ, कसले विद्यालय व्यवस्थापन कब्जा गरेको छ, कसले विभिन्न ट्रेड युनियन कब्जा गरेको छ। त्यसको आधारमा देश चल्ने हो। नेपालमा जब डेमोक्रेसी भइसक्यो, रिपब्लिक जनता इम्पावर छ, त्यसमा सङ्घ संस्थाको भूमिका चाहिँदैन, छैन पनि। भूमिका बिगार्नेमा भूमिका छ, बनाउनेमा भूमिका छैन। न्याय मरेको देश हो यो, विश्वास मरेको देश हो, अव्यवस्थाको चाङमा उभिएको देश हो।
हजुर,
अव्यवस्था, व्यवस्था होइन, अव्यवस्था।
एकदम।
जो जति एनार्किकल छ, जो जति कानुन तोड्छ, त्यो ठुला मान्छे हुन्छ। भ्रष्टाचारको विरुद्धमा बोले, मलाई सम्पत्ति शुद्धिकरणबाट पुँजी काट्ने, अख्तियारबाट पुँजी काट्ने, काट्न लगाउने दलको नेताहरू। दलहरूको नेक्सस यति, नेक्सस भनेको खराब वर्ड हो, ब्याड वर्ड हो। यत्रो जालो छ, षड्यन्त्रको यति जालो छ कि राम्रा मान्छे यहाँ टिक्न सक्दैन, टिक्न खोज्यो भने त्यसलाई सिद्ध्याउँछ। हायर एन्ड फायर गर्नुपर्छ। जो जो दलमा आबद्ध छ, जो जो लेबी उभ्याउँछ, त्यसलाई सबैले जागिरबाट निकालिदिनु पर्यो। तलब खाने नेपाली जनताको ट्याक्सको, कुनै नेताको दलको तलब हो, दलले रेभेन्यू जम्मा गर्छ कि नेपाली जनताले गर्छ? नेपाली जनताको रेभेन्यूको पैसा खाएर दलको चाकरी गर्ने, दलको झन्डा बोक्ने, जबसम्म संवैधानिक निकाय पूर्व कर्मचारीको क्लबको रूपमा जुन अहिले स्थापित छ त्यसलाई हटाउँदैन, तबसम्म देशको भलो हुँदैन। अनि मेल हाथी र फिमेल हाथी यदि लडाइँ गरे पनि पुरा बाली नाश हुन्छ, खेतको बाली नाश हुन्छ।
माया गरे पनि
माया गरे पनि बाली नै नाश हुने हो।
झगडा गरे पनि बाली नै नाश हुने भयो नि
त यी दुईटा पार्टी झगडा गरे पनि देशको सुशासन नाश हुने हो, मिले पनि सुशासन नाश हुने हो। मिलेर सुशासन गर्दैन, जति विसङ्गति विकृतिलाई छोप्नलाई अनि उहाँहरूले मौका नपाएको होइन नि, मौका त 30 वर्षदेखि पाएकै हो नि। 52% फेल हुने देशको शिक्षा मन्त्री त then and there resign गर्नु पर्थ्यो, टिचरहरू then and there resign गर्नु पर्थ्यो।
शिक्षाको।
र उल्टो भन्छ हामीलाई शिक्षा महासङ्घ चाहियो, यहाँ आएर काठमाडौँ भएन, नो वर्क नो पेमेन्ट। यहाँको टिचरहरूलाई ए फोर एप्पल लेख्न आउँदैन, सी फोर क्यारेट लेख्न आउँदैन।
हजुर,
र सब यदि अनुसन्धान भयो भने सबभन्दा नक्कली सर्टिफिकेट शिक्षकहरूको भेटिन्छ।
शिक्षकैहरूको भेटिन्छ,
नेपालको हैसियत कहीँ पनि छैन, न उत्तर छ न दक्षिण छ। नेपाल पेन्डुलम छ। हामी फिजिक्समा पेन्डुलम एउटा हुन्थ्यो, स्विङ गर्छ। पेन्डुलमलाई हल्लायो भने one end to another end भन्छ, 180 डिग्रीमा स्विङ भन्छ त्यसलाई, किनकि सिधा लाइनलाई 180 डिग्री भन्छ, त्यसमा स्विङ गर्छ।
यताउता हल्लिरहने।
नेपाल कहिले आफूलाई चाइनिजको नजिक देखाउँछ, कहिले इन्डियाको नजिक देखाउँछ, कहिले अमेरिकनको नजिक देखाउँछ। नेपाल आफ्नो नेपालीको नजिक कहिले पनि छैन। यहाँको कर्मचारी प्रशासन हो, यहाँको बिचौलिया तन्त्र हो। किनभने यहाँ जम्मै के भने तस्करी गर्ने, बेचौलिया के गर्ने, सरकारको सम्पत्ति कहाँबाट कहाँ ठ्याउने, जो बिचौलिया हुन्छ त्यसलाई रिवार्ड गरिन्छ। जो सरकारको सम्पत्ति जति खान सकेछ, एउटा कुरा, गरिब देशको मान्छे नेता किन पराडो चढ्नु पर्यो सरकारी खर्चमा? स्कर्पियो चढे पनि हुन्थ्यो, सेन्ट्रो चढे पनि हुन्थ्यो नि, मारुति चढे पनि हुन्थ्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू जनतामा जानुपर्छ, किनभने उहाँहरू एउटा सेन्टिमेन्टमा आउनुभयो, त्यो सेन्टिमेन्टलाई सङ्गठनमा बदल्नुपर्छ। सेन्टिमेन्ट टेम्पोररी हुन्छ, सङ्गठन पर्मानेन्ट हुन्छ। जुन भाषमा भाँसिएको छ पुराना दलहरू, काङ्ग्रेस, एमाले, माओवादी या राप्रपा, त्यही भाषमा उहाँहरू पनि भाँच्नुभयो।
नमस्कार, दृष्टिकोणमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह, जो स्वतन्त्र सांसद हुनुहुन्छ र उहाँ चाहिँ संसद भवनको एउटा विद्रोही र क्रान्तिकारी चेत बोकेको एकजना सांसद, जसलाई तपाईहरूले लामो समयदेखि हाम्रो नारी टेलिभिजनको पर्दामा हेर्न खोजिरहनु भएको थियो। आज उहाँसँग हामी देशका समसामयिक राजनीतिक घटनाक्रम र परिस्थितिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? मलाई याद छ, आजभन्दा ठिक्क एक महिना अगाडि हजुरले एउटा अभिव्यक्ति दिनुभएको थियो कि प्रचण्ड र केपी ओलीको सरकार, यो जुन रासोपा सम्मिलित सरकार चाहिँ अब केही समय टिक्छ, तुरुन्त सरकार चाहिँ परिवर्तन हुने अवस्था म चाहिँ देख्दिनँ भन्नुभएको थियो। हजुरको भविष्यवाणी अहिले आएर काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर गलत साबित गरिदिए नि।
होइन, एउटा कुरा के हो भने मैले भनेको थिएँ तत्कालीन परिस्थितिमा प्रचण्डजी असाध्य चल्ने माने स्थिर नहुन सक्ने। दोस्रो कुरा के भने यो देशमा कस्तो हो भने उहाँ तिनजनाको व्यक्तित्व, प्रधानमन्त्री पद आएपछि जेसुकै सिद्धान्त निष्ठा छोडेर पनि प्रधानमन्त्री बनिहाल्ने, एकजनाको होइन तिनैजनाको त्यस्तै छ, चाहे शेरबहादुरजी हो, चाहे केपी ओली हुन्, चाहे प्रचण्ड हुन्। त्यसमा पनि सबभन्दा इनस्टेबल भनौँ या अस्थिर भनौँ क्यारेक्टर हाम्रो प्रचण्डजीको छ।
अस्थिर।
किनकि उहाँ एमालेसँग सरकारमा बस्ने तर काङ्ग्रेससँग कुरा गरिराख्ने, काङ्ग्रेससँग सरकारमा बस्ने उता एमालेसँग कुरा गरिराख्ने, विगतमा भएकै छन्।
हजुर,
चाइनालाई आश्वासन दिइराख्ने, इन्डियासँग कुरा गरिराख्ने, म यो गर्दैन भने यस्ता जुन छ त्यसले सरकारको अस्तित्व यहाँ कहिले पनि थाहै हुन सकेन। सरकारको नेचर जुन हो नेपालमा, हिजो सारी अस्ति फ्रान्सको एउटा डेली पेपर नै लेखिदिएको छ कि Nepal is the champion of instability of the government.
त्यसमा प्रचण्डज्यूको पिक्चरै छ होइन?
त्यही त, त्यति नै इन्डियाको सबै मेन स्ट्रिम जुन डेली पेपरहरू छ एडिटोरियल लेखेको छ, एडिटोरियल आफै आउँदैन, एडिटोरियल भनेको, तर हाम्रो नेतालाई फरक पर्दैन।
हजुर
हाम्रो नेतालाई यो म्युजिकल चेयर लाग्छ, एकजना बस्ने दुईजना बाहिरबाट हल्ला गर्ने, फेरि अर्कोजना बस्ने, फेरि अर्को दुईजना हल्ला गर्ने। र यसको भुङ्ग्रोमा को पिस्यो? नेपाली जनता, नेपाल राष्ट्र, नेपालको अर्थतन्त्र, नेपालको शिक्षा, स्वास्थ्य, र त्यो सबैको परिणाम के हो? परिणाम नेपाली जनता। नेपाली जनता मतलब विद्यार्थीलाई पनि जनते भनिन्छ, अनि मजदुरलाई पनि जनते भनिन्छ, ब्युरोक्रेट्सलाई पनि जनते भनिन्छ। नेपाली जनताको नेपालमाथि, नेपालको सरकारमाथि, यहाँको व्यवस्थामाथि विश्वास उठेछ।
हजुर,
विश्वास उठेको परिणाम के भइरहेछ? कारण हो विश्वास उठ्ने, परिणाम के भइरहेछ? युवाहरू यहाँ बस्दैन, मजदुर भन्छ कि मजदुरी गर्छु तर म मलेसिया, कतार, सौदीमा गएर गर्छु, नेपालमा गर्दैन। विद्यार्थी भन्छ म पढ्छु तर 12 क्लास पासपछि म नेपाल पढ्दैन, अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, अमेरिका जान्छु, चाइना जान्छु, युरोप जान्छु, या नपाए भने इन्डिया जान्छु, बङ्गलादेश जान्छु, नेपाल बस्दैन।
नेपालमा चाहिँ बस्दै बस्दिनँ।
दोस्रो कुरा, यहाँ जुन जागिरे हुन्छ टेक्निकल म्यान पावर, चाहे दूरसञ्चारमा होस्, चाहे विद्युत प्राधिकरणमा होस्, चाहे अन्य IT sector private कम्पनीमा हो, जागिर त्यहाँ खाइराखेको हुन्छ, तर उसको ध्यान हुन्छ कि कहिले मैले क्यानाडाको पिआर पाउँछु, कहिले अमेरिकामा भिसा पाउँछु, कहिले अस्ट्रेलियाको पिआर पाउँछु, तुरन्त छोड्छ।
हजुर
लास्ट 1 इयरको डाटा छ, अनि मोटामोटी 1000 सरकारी निजामती कर्मचारी रिजाइन गरेर गयो, किनकि जो जहाँ छ त्यसमा निराशा छ, आशाको कोही छैन।
हजुर,
देश दलीय भागबण्डामा विभक्त छन्। यहाँको दलीय छायाबाट जबसम्म यहाँको कर्मचारी तन्त्र, जबसम्म यहाँको अदालत अनि चाहे सर्वोच्च अदालत,
प्रहरी प्रशासन, अख्तियार।
अख्तियार, संवैधानिक अङ्ग, इभन विद्यालय, विश्वविद्यालय, यिनीहरू मुक्त हुँदैन, देश हुँदैन।
हजुर हजुर,
यहाँ जहिले पनि आफ्नो अधिकारको कुरा गर्छ तर कर्तव्यको कुरा गर्दैन र कोही पनि जिम्मेवार हुँदैन। यो देश बिग्रियो कसको कारणले बिग्रियो आजसम्म कसैले आफूले जिम्मा लिँदैन।
एकदमै नेतालाई मात्रै दोष थुपार्ने, तर आफू चाहिँ आफ्नो उत्तरदायित्वबाट भाग्ने, तिनै नेताको चाकडी गर्ने।
एउटा फ्रेज हुन्छ ज्वालाजी कि अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर हुन्छ। नेपालमा सबैले अथोरिटी खोज्ने तर एकाउन्टेबल नहुँदैन।
एकदमै।
यहाँ एकाउन्टेबिलिटीको अभाव छ। फेरि के हो भने अर्को कुरा के भने यहाँ नेता आफूलाई न नेभर टायर्ड नेभर रिटायर्ड हुन्छ।
एकचोटि अनि पद सम्हालेपछि आर्यघाटमा मात्र पद फाल्न चाहन्छ, त्योभन्दा पहिला छोड्नै चाहँदैन।
हो हो, किनकि त्यो पदमा पुगिसकिसकेपछि त्यो शक्ति र सत्ताले एब्सोल्युट पावरले चाहिँ मान्छेलाई करप्ट बनाउँछ भन्ने त इन्टरनेसनल पोलिटिक्सको थ्योरी अनुसार त्यो पदमा पुगेपछि त उनीहरूलाई त सबै सुख सुविधा त्यहीँ भइहाल्यो, पैसा आइहाल्यो, गाडी घोडा भइहाल्यो, अनि आफूले मन लागेको जतिसुकै भ्रष्टाचार गरे पनि सबै तह लगाएर ढाकछोप गर्न सक्यो। त्यो कारणले पनि नेता चाहिँ हजुरले भने जस्तै आर्यघाटमा पुग्ने अघिल्लो दिनसम्म पनि यो शक्तिको लागि सङ्घर्ष गरिराखेको हुन्छ। जस्तो मैले यहाँ अघि जोड्न खोजेको कुरा नि, पोलिटिकल साइन्सको थ्योरीले पनि के भन्छ भन्दाखेरि देशका ठुला ठुला लार्जेस्ट पार्टीहरू, फर्स्ट पार्टी र सेकेन्ड पार्टी विशेष गरी विशेष परिस्थिति बाहेक सरकारमा जान चाहँदैनन्। संसारमा कुनै पनि देशमा यस्तो घटना भएको छैन कि ठुल्ठुला राजनीतिक शक्तिहरू मिलेर सरकार बनेको होस्। प्रचण्ड, केपी ओली र रासपाको सरकार राम्रोसँग चलिरहेको थियो। यो ठ्याक्कै भङ्ग गर्नुपर्ने अवस्था र यो कङ्ग्रेस र कम्युनिस्ट यो ब्लडै नमिल्ने यो लेफ्टिस्ट र अर्कै विचारधाराको चाहिँ किन एकाजुट भए? अनि यसमा एउटा कुरा के हो भन्दा हजुरकै एउटा भनाइलाई उद्धृत गर्दै नेपालमा चाहिँ चाहेर पनि नचाहेर पनि राष्ट्रिय शक्तिले होस् अथवा अन्तर्राष्ट्रिय शक्तिले होस् काङ्ग्रेस कम्युनिस्ट चाहिँ एकजुट हुने ठाउँै छैन भनेर हजुरले भन्दै गर्दा आज देशमा यो परिस्थितिको सृजना भयो नि, यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ?
यो भने यो स्वार्थले प्रेरित गर्छ, किन स्वार्थले एक ठाउँमा लगाइदिन्छ, इन्ट्रेस्ट एउटा लगाइदिन्छ, इन्ट्रेस्ट ग्रुपले एक ठाउँमा लगाइदिन्छ। जस्तै यो गठबन्धन बिआरआईलाई झट्का दिनु, बाह्य तरिकाले बुझ्ने भने बिआरआईलाई झट्का दिनु, किनकि योभन्दा पहिला पूर्ववर्ती सरकार सुत्दा पनि बिआरआई, उठ्दाखेरि पनि बिआर, अनि जति बेला पनि बिआरआई गर्छु बिआरआई गर्छु, तर कुनै स्पेसिफिक, तर फेरि अर्को इन्टरनेसनल पार्टीलाई भनेको होइन हामी बिआर गर्दैन मात्र।
एमसिसी गर्छौँ।
नेपाल बिआरआई एमसिसीको बिचमा फँस्या छ एउटा पाटो, त्यो बुझ्नुहोस्। दोस्रो, नेपालमा कुनै सैद्धान्तिक पोलिटिक्स छैन। तपाईँले जुन कम्युनिस्ट र काङ्ग्रेस भन्नुहुन्छ भने आइडियोलोजिकल कुनै छैन। तपाईँले काङ्ग्रेसको महामन्त्रीको कुरा गर्नुहुन्छ भने कहीँ स्थिरता छैन। दुई दिन बोलेको कुरा उहाँको पार्टी डिसिसन गर्छ, उहाँलाई थाहा छैन। उहाँ के को पदाधिकारी हो, के को महामन्त्री हो, हामी बुझ्दैन, आम जनता बुझ्दैन। तपाईँले काङ्ग्रेसको महामन्त्रीको कोट एन्ड कोट हेर्नुहोस् कि यो 84सम्म हामी कुनै सरकारतिर चाहँदैन, सरकारमा जाँदैन।
गगन थापाले त भनेको अभिव्यक्तिहरू अहिले पनि सुन्न सकिन्छ नि त, 84सम्म हामी जाँदैनौँ भनेको।
हजुर।
अनि फेरि केपी ओली
अनि र दोस्रो कुरा एकातिर भन्छ कि जुन मूलमूल भ्रष्टाचार केस हुनुपर्छ, दायाँ बायाँ बस्ने उहाँ संसदैमा बोल्नुभएको छ, किन म त संसदमा हेरिराखेको हुन्छु, या उहाँको अर्को महामन्त्री विश्वप्रकाश शर्मा पनि बोलिरहेको हुन्छ।
हो,
अब त्यो एजेन्डाहरू के हुने भयो? त्यो भ्रष्टाचारको एजेन्डामा अब उहाँहरूको बोली नै फुट्छ कि फुट्दैन?
अब टिकापुर के हुन्छ, गिरिबन्धु के हुन्छ, भुटानी शरणार्थीमा त अहिले आर्जु देउवाको नामै जोडिया छ, उहाँ त परराष्ट्र मन्त्री भइसक्नुभयो नि सर।
एउटा कुरा के भने यो भुटानी शरणार्थीलाई हिजोको दिनमा पनि रोकेको थियो, अहिले पनि बेचन झा जस्तै पात्र प्रवृत्तिलाई जुन तरिकाले अन्तर्राष्ट्रिय समुदाय आरेस्ट गरेर बुझायो, पहिला आरेस्ट गरेको पनि छोड्यो ऊ, र अहिले गड्डा चौकीमा ल्याएर बुझायो, कुनै नेपालमा आरेस्ट भएको होइन। तर त्यसको करी कहाँसम्म छ? अहिलेसम्म बिहान दिएर बसेका छैन। अब सरकार चेन्ज भएपछि बिहान दिन्छ, बिहान दिएन।
हो, बेचन झाले सरकार परिवर्तन नभई चाहिँ बयान दिएको भए ठुला ठुला माछाहरू जालमा पर्ने सम्भावना थियो भनेर त विगतको सरकारले भनेको छ।
होइन, यो देश के हो भने
र हिजो भर्खरै मात्र नारायण काजी श्रेष्ठज्यूले पनि बेचन झालाई चाहिँ अब लहरो तान्दा पहरो थर्किनेवाला थियो भन्ने खालको उहाँको अभिव्यक्तिहरू आइरहँदाखेरि यो देशमा भ्रष्टाचार, लुटतन्त्र र जनतामाथि गद्दारी त यो परम्परागत नेताले लामो समयदेखि गर्दै आए, जनताले किन भोट दिन्छन् यस्तोलाई?
होइन होइन होइन, जनता पनि त्यस्तै छन्। एउटा कुरा के भने नेता by product of the society भन्छ। नेतालाई, जनतालाई के चाहियो? तोकको भरमा जागिर चाहियो, उपभोक्ताको भरमा आम्दानी चाहियो। अनि सरकारी बजेट लुट्नेमा जनता पनि चाहे पार्टीको कार्यकर्ताको रूपमा छन्। एउटा कुरा के हो भने जबसम्म पार्टीको दलीय छाया, दलीय निष्ठाको आधारमा सचिव नियुक्ति हुने, दलीय निष्ठाको आधारमा सचिवको, बरु मन्त्रालयको सचिवको कुरा गर्दैछु म, कुनै वडा सचिवको कुरा गरेको होइन। दलीय आधारमा जुन स्थानीय चुनाव हुने, स्थानीयमा कहीँ पनि दुनियाँमा दलीय तन्त्र हुँदैन। अब भनौँ न, एउटा मेयरको टिकट पनि काङ्ग्रेसको सभापति बाँड्ने, एमालेको अध्यक्ष बाँड्ने, सांसदको पनि टिकट बाँड्ने, यस्तो कहीँ हुन्छ?
हो,
स्थानीय तह जबसम्म दलीय तन्त्रबाट, दलीय भागबण्डाबाट मुक्त हुँदैन, देश अगाडि बढ्दैन। दोस्रो कुरा, देशको दुईटा सबभन्दा जक्रेको यो चिज हो, यो असाध्य ट्रेड युनियनिजम हो, असाध्य सङ्घ संस्था हो। सबै सङ्घ संस्थालाई खारिज गर्नुपर्छ।
सबै प्राइभेट लिमिटेड।
होइन, यो दलहरूलाई नेटवर्किङ बिजनेस हो, एजेन्डामा चुनाव हुँदैन।
एजेन्डा भनेको शिक्षा, स्वास्थ्य अनि सुशासन अथवा भनौँ न माने यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, टुरिज्म डेभलपमेन्ट, त्यसमा चुनाव कहिले पनि एजेन्डामा हुँदैन।
हो हो,
कसले वन उपभोक्ता कब्जा गरेको छ, कसले जल उपभोक्ता कब्जा गरेको छ, कसले सहकारी कब्जा गरेको छ, कसले विद्यालय व्यवस्थापन कब्जा गरेको छ, कसले विभिन्न ट्रेड युनियन कब्जा गरेको छ, त्यसको आधारमा देश चल्ने हो। त्यस कारणले एउटा ऐन ल्याएर नि या संविधान संशोधन गरेर नेपालमा जब डेमोक्रेसी भइसक्यो, रिपब्लिक जनता इम्पावर छ, त्यसमा सङ्घ संस्थाको भूमिका चाहिँदैन, छैन पनि भूमिका। बिगार्नेमा भूमिका छ, बनाउनेमा भूमिका छैन।
हजुर
सहकारीवालाले पैसा लिएर त हिँडिदियो नि त्यसको डिपोजिटरको, जसले पैसा जम्मा गरेर त्यसको त गयो, त्यो बेचारा साग बेचेर, दुध बेचेर, तरकारी बेचेर आफ्नो श्रीमानसँग लुकाएर पैसाहरू जम्मा गर्थ्यो, त्यो लिएर खाएर हिँडिदियो। ऊ अब बेलायत घुमिरहेछ, ऊ सौदी घुमिरहेछ, ऊ सिङ्गापुर घुमिरहेछ, जनता मारमा छन्।
हजुर,
त्यस्तै कुन विद्यालय व्यवस्थापन समिति विद्यालय, आज विद्यालय जुन देशमा पास हुनेभन्दा फेलको सङ्ख्या बढी छ, अहिले एससीको रिजल्ट हुँदाखेरि के हो, 52% ठुलो हो कि 48% ठुलो? 52% ठुलो। फेल हुनेको सङ्ख्या कति छ? 52%। 52% फेल हुने देशको शिक्षा मन्त्री त then and there resign गर्नु पर्थ्यो, टिचरहरू then and there resign गर्नु पर्थ्यो।
शिक्षाको हो।
तर उल्टो भन्छ हामीलाई शिक्षा महासङ्घ चाहियो, यहाँ आएर काठमाडौँ भएन, नो वर्क नो पेमेन्ट।
एकचोटि इन्डियामा त्यो रेल दुर्घटना हुँदाखेरि त्यहाँको मन्त्रीले रिजाइन दिनुभएको थियो नि,
लालबहादुर शास्त्रीले रिजाइन गरेको थियो, म तपाईँलाई बताउँछु। त्यति मात्र नै तपाईँलाई बताउँछु, शिक्षा आएर त सरकारी तलबको चन्दा उठाएर आएर यहाँ काठमाडौँमा नाराज छ। के इक्जामबाट कोही थाहै हुन्छ कि सिधै त्यो हुकुमी शासनबाट थाहै हुन्छ? यहाँ जसले जसले आन्दोलन गर्ने, जुस खुवाउने र त्यसको नाउँमा 8,000 10,000 थाहै गरिदिने, यो देशको लागि घातक हो, त्यसले समाज बढ्दैन।
एकदमै घातक छ।
जुन देशको शिक्षा समाप्त हुन्छ, जो आज भन्छु त्यो देश अगाडि बढ्दैन। शिक्षा भनेको कुनै पनि देशको ब्याकबोन हो, स्पाइन भन्छ, रिढको हड्डी जुन हामीले भन्छौँ, जसको कारणले हाम्रो शरीर खडा हुन्छ।
हो
त्यस्तै जुन देशको शिक्षा समाप्त हुन्छ उसलाई भगवान पछ्याउँछ। नेपाल आजको दिनमा बिहारकै अर्को रूप हो, बिहारको शिक्षा समाप्त हो। यहाँको टिचरहरूलाई ए फोर एप्पल लेख्न आउँदैन, सी फोर क्यारेट लेख्न आउँदैन,
हजुर,
र सब यदि अनुसन्धान भयो भने सबभन्दा नक्कली सर्टिफिकेट शिक्षकहरूको भेटिन्छ,
शिक्षकैहरूको भेटिन्छ, व्यथिति छ।
कि सुरक्षा निकायमा भेटिन्छ कि शिक्षकमा भेटिन्छ। त्यस कारण जसको कुनै काम छैन त्यो शिक्षामा जाने, के को जाने अनि व्यवस्थापन समितिको भरमा, के जाने आफ्नो राजनीतिक अनि कनेक्सनको भरमा।
हजुर हजुर
त्यो शिक्षालाई जबसम्म राजनीति मुक्त गरिँदैन तबसम्म देश अगाडि बढ्दैन।
हजुर, हुन्छ। जस्तो डाक्टर साहब, हजुरले इन्डियामा जेएनयुमा पढ्नुभयो, त्यहाँबाट पिएचडी गर्नुभयो, हजुरको इन्डियासँग अलि धेरै निकटता छ भनेर पनि भन्छन्। कतिले भन्नुपर्दा हजुरलाई मन नपराउनेहरूले अब भारतीय एजेन्ट हो भनेर पनि विगतका दिनमा धेरै भनेको देखियो। तर संसद भवनमा चाहिँ एक्लो प्रतिपक्ष जस्तो भएर हजुर उभिनु भएको थियो। एकचोटि त्यो सर्ट खोलेको चिजहरू पनि यहाँ भाइरल भइरहेको थियो नि। हजुरले संसदीय अभ्यास गर्दा लगभग अहिले चौथो पटक होला होइन सम्भवतः, हजुर
चौथो पटक अनि यथार्थ नै चौथै पटक संसद
चार पटकसम्म हजुर सांसद भएर गइसक्दाखेरि संसद भवनमा चाहिँ जनताका मुद्दाहरू कतिको उठेको देख्नुभएको छ? साँच्चै त्यो संसद भवनमा जनताले जिताएर पठाएका प्रतिनिधिहरूले जनताको सुख दुःखमा साथ दिएको अथवा कुनै दिन जनताका एजेन्डामा डिस्कस भएको हजुरले महसुस गर्नु भएको छ?
होइन, एउटा जनताको त मुद्दा त्यहाँ धेरै उठ्दै उठ्दैन, दलको मुद्दा उठ्छ। उठे पनि यदि कसैले उठाए पनि त्यसलाई कोही पनि जवाब दिने पनि तयार छैन, कार्यान्वयन गर्न पनि तयार छैन।
आरोप प्रत्यारोप मात्रै हुन्छ होइन एकअर्काप्रति?
त्यही त एउटा कुरा के भने सरकारमा जाने बित्तिकै चोखिनु उसलाई केही छैन, विपक्षमा आउने बित्तिकै सबै भ्रष्टाचार देख्ने। तपाईँलाई बताउँछु। त्यस कारणले यहाँ जुन मैले भने नि कि संसदको भूमिका गौण छ, यहाँ के भने कार्यकारी प्रमुख दिएको, कार्यकारी केही छायाको रूपमा संसद प्रयोग भइरहेछ, जो हुनु हुँदैन। के हुन्छ भने संसदले सरकार जन्माउँछ, सरकारले संसद पैदा गर्दैन। सरकारले थोरै संसद बनाएको हो, संसद त जनताले बनाएको हो, संसदले सरकार बनाएको। तर के गर्छ, सरकार भएपछि आफूलाई सर्वोपरि ठान्छ, उसैलाई अदालत पनि बनाउन खोज्छ। किनकि लोकतन्त्रको मिनिमम डिटर्मिनेन्ट कहाँ हो भने कहाँ भने यहाँ देश चेपुवा परेको छ कि सेपरेसन अफ पावर यहाँ कोही मान्दै मान्दैन, चेक एन्ड ब्यालेन्स मान्दै मान्दैन। सेपरेसन अफ पावर भएको भए दलगत आधारमा सर्वोच्च अदालतमा नियुक्ति हुँदैन। दलका न्यायाधीशहरू सिधै हामी भनिदिन्छौँ कि यो न्यायाधीशमा यो बेन्च परेको छ, यही फैसला हुन्छ, दलको सम्बन्धी मुद्दाको।
भर्खरै महान्यायाधिवक्ताको नियुक्ति पनि सम्भवतः त्यसैको परिणाम होला नि, केपी ओलीले भर्खरै नियुक्त गर्नुभएको छ।
त्यही त भने यहाँ के भने डिनदेखि लिएर विभागीय भाइस चान्सलरदेखि लिएर रेक्टरदेखि रजिस्ट्रारदेखि लिएर एउटा गाविसको, अब त गाविस छैन, अनि गाउँपालिकाको कार्यकारीदेखि लिएर वडा सचिवसम्म दलीय आधारमा हुन्छ।
हजुर
सङ्घीय मामला मन्त्रालय छ, कहिले पनि त्यो कामै गर्न सकेन।
कुनै पनि मन्त्रालयहरूले त कामै गर्न सकेनन्, एउटा मात्रै नभएर जस्तो
दोस्रो कुरा के भने काम गर्ने वातावरण पनि छैन। यदि तपाईँले भनौँ कि जस्तै हामी एकचोटि मन्त्री भन्छ त बने पनि काम गर्ने, किनकि हिजो अस्ति भर्खर एमाले काङ्ग्रेसको सरकार बने, सिंहदरबारमा खुट्टा राख्ने ठाउँ छैन।
मान्छेको भिडभाड,
किन भिडभाड? कि अब हाम्रै दलको हामी देश लुट्न पाउँछु, त्यहाँ कुनै गाउँ
सबै बिचौलियाहरूको ताँती लागिसक्यो होइन आफ्ना नेताहरूलाई भेट्न,
त्यस कारण। दोस्रो कुरा त्यही हामी भारतको कुरा गर्नुभयो, भारतको कुनै मन्त्रालयमा 5 जना गएको पनि मलाई देखाउनुहोस् त, जनताको प्रवेशै छैन त्यहाँ।
त्यस्तो हुन्छ इन्डियामा।
किनकि एक्जिक्युटिभ त काम गर्ने ठाउँ हो नि, थोरै जनता भिड लगाउने।
त्यहाँ
अब यहाँ त के हुन्छ, कार्यकर्ता जान्छ, मन्त्री त्यहाँ खुट्टा हलाएर बसाउँछ, सोफामा बसाउँछ, सचिव बेचारा आएर हैरान।
हजुरले यो भन्दै गर्दा मलाई एउटा हजुरको एकदमै राम्रो, मलाई नै पर्सनली मन परेको अभिव्यक्ति, अब प्रधानमन्त्रीको निवास अगाडि सीसीटीभी जोड्नुपर्छ र त्यो चाहिँ त्यसको मोनिटर रङ्गशालामा राख्नुपर्छ, प्राइभेटली होइन पब्लिकली जनताले हेर्न पाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो नि। यो खासमा प्रधानमन्त्रीको कार्यालयमा पनि बिचौलियाहरूको बसोबास हुन्छ, केही बुझ्नु भएको छ हजुरले?
तपाईँ 2-3 दिनकै मात्रै रिपोर्ट बताइदिन्छु प्रधानमन्त्री यहाँ गएको भिडको भिड। किन जानु पर्यो भिड? प्रधानमन्त्री बन्ने भयो अनि सकिहाल्यो। इन्डियामा प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री सेभेन आरसीआरमा 7 रेड क्रस रोडमा छ, race course, sorry race course 7 RCR भन्छ, त्यहाँ त जाँदैन कोही।
आफ्नो इन्ट्रेस्ट मसाज गर्नु पर्यो नि त,
मोदी शपथ लियो, त्यसको भोलिपल्ट उसको निवासमा कोही छिर्न सक्छ? अथेन्टिक व्यक्ति भए। तर यहाँ त 300-400को लाइन कहिले उद्योग वाणिज्यसँग गइरहेछ त कहिले यो व्यापारीसँग जान्छ त कहिले ट्रेड युनियनवाला गइरहेछ त कोही पार्टीको गइरहेछ त यो काठमाडौँको पार्टीको नेतृत्वहरू यो हुन्छ।
धाएको धाइ होइन,
गाह्रो। प्रधानमन्त्री त chief executive of the country, उसले त काम बाहेक अरूसँग मतलबै राख्नु हुँदैन।
देशको सम्पूर्ण जिम्मेवारी लिएर मिनेट मिनेटको चाहिँ एक मिनेटको पनि इम्पोर्टेन्स हुन्छ नि प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छे।
त्यसै कारण त प्रधानमन्त्रीलाई त्यत्रो सुविधा दिएको हुन्छ। अब जम्मै पनि आफ्नै दलको साथीहरूलाई नियुक्ति दिने, त्यो सचिवालय दलको कार्यकर्ताको लागि नै नि, देशको कम्पिटेन्ट मान्छे उहाँको वरिपरि बसेर देशलाई सुशासन गर्ने, तर त्यो पद्धति छैन।
हजुर, एकदमै एकदमै
जुन पार्टीको भए एक दिनमा प्रधानमन्त्री 25-26 जना आफ्नो झोलेलाई नियुक्ति गर्नु छ, जुनसुकै व्यक्ति, कुनै प्रधानमन्त्री यसमा तल माथि छैन।
कुनै पनि दलको कुनै पनि प्रधानमन्त्री चोखो छैन होइन यो काण्डबाट।
हो, छैन। दोस्रो कुरा मैले बारम्बार भन्छु कि मैले अस्ति संसदमा पनि भनेको थिएँ, जुन विश्वास मतको छलफल चलिरहेको थियो, 20 जना बिचौलियाले यो प्रधानमन्त्रीहरूलाई घुमाइराखेको हुन्छ। 20 जना बिचौलियाको चङ्गुलबाट प्रधानमन्त्री हट्ने आँटै गर्न सक्दैन,
त्यो 20 जना बिचौलियालाई थुन्ने हिम्मत छैन होइन देशको प्रधानमन्त्रीलाई,
छैन। इभन एक्सेस रोक्ने हिम्मत छैन।
किनकि त्यही बिचौलियाहरूको पैसाले प्रधानमन्त्रीले भ्रष्टाचार गर्न पाउनुहुन्छ।
किनकि एउटा कुरा के भने यो देशमा के भएछ भने जति रेगुलेटरी बडी छ त्यसको नियुक्ति बिचौलियाले गराउँछ, चाहे राष्ट्र ब्याङ्क होस्, चाहे क्यानको डिजी होस्, चाहे अनि बिमा प्राधिकरण होस्, चाहे नेपाल टेलिकम अथोरिटी होस्, एनटिए भन्छ त्यसलाई, अनि विभिन्न रेगुलेटरी बडी जुन छ यो रेगुलेटरी बडीमा आफ्नो मान्छेलाई नियुक्ति गराउने र त्यहाँबाट दोहन गर्ने। देशको सम्पत्ति, देशको रिसोर्स, जनताको सम्पत्ति, यो रिसोर्स कहिले पनि नेताहरूले ख्यालै गरेन, यहाँको कर्मचारी ख्यालै गरेन। यो के बुझ्छ बिचौलियाको लागि। आजै भर्खर न्युज देखिरहेछौँ, 8.5 बिघा जग्गा जहाँ पूर्व राजाको कुन नातेदारको नाउँमा गयो।
हो,
यहाँ जुन राष्ट्रिय सम्पत्ति कार्यकर्ताहरूमा बाँडेर आफ्नो दलीय भागभण्डामा गरेर कहिले पनि तपाईँले अहिले नै हुन्छ सुशासनको एजेन्डै हुँदैन।
एकदमै। जस्तो हजुर चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिको पनि विद्यार्थी हुनुहुन्छ, जस्तो विश्व मानचित्रमा विशेष गरी उत्तर र दक्षिणतिर नेपालको हैसियत कहाँ छ सर अहिले ठ्याक्कै?
एउटा कुरा के भने नेपालको हैसियत कहीँ पनि छैन, न उत्तर छ न दक्षिण छ। नेपाल पेन्डुलम छ। हामी फिजिक्समा पेन्डुलम एउटा हुन्थ्यो, स्विङ गर्छ, पेन्डुलमलाई हलायो भने one end to another end भन्छ, 180 डिग्रीमा स्विङ भन्छ त्यसलाई, किनकि सिधा लाइनलाई 180 डिग्री भन्छ, त्यसमा स्विङ गर्छ।
यताउता हल्लिरहने
नेपाल कहिले आफूलाई चाइनिजको नजिक देखाउँछ, कहिले इन्डियाको नजिक देखाउँछ, कहिले अमेरिकनको नजिक देखाउँछ। नेपाल आफ्नो नेपालीको नजिक कहिले पनि छैन, नेपाली जनताको नजिक छैन, नेपालको इन्ट्रेस्टको छैन। यहाँको फरेन पोलिसी कहिले पनि नेपालको इकोनोमिक इन्ट्रेस्टलाई सेफगार्ड गर्न सकेन। इकोनोमिक डिप्लोमेसी यहाँ कुनै फरेन मिनिस्टर गर्नै सकेन। जम्मै फरेन मिनिस्टर बिचौलिया, कोही उत्तरको बिचौलिया, कोही दक्षिणको बिचौलिया, कोही पश्चिमको बिचौलिया। यो बिचौलिया सिस्टम भने बिचौलिया खालि देशभित्रको ब्रोकरको बिचौलिया मैले भनिनँ, विदेशी बिचौलिया पनि मैले अस्ति पनि भनेको थिएँ।
एकदमै
यो देशमा आजसम्म हामीलाई एउटा रहर थियो कि 5 वर्षको प्रधानमन्त्री बसौँ,
स्टेबल सरकार बनोस् भन्ने थियो।
तर आजसम्म 5 वर्ष प्रधानमन्त्री सिस्टममा अहिले 45औँ प्रधानमन्त्री हुनुहुन्छ, 45 प्रधानमन्त्रीको इतिहास हेर्नुहोस्, कोही पनि आजसम्म 5 वर्ष बसेको छैन। त्यसको नबस्ने कारण आन्तरिक पनि छ, बाह्य पनि छ। यसको खोजी हुनुपर्छ। मैले अस्ति रोस्टमबाट भनेको थिएँ।
तर
विदेशी शक्तिहरूले पनि नेपालमा यो प्रधानमन्त्री हेरफेरमा जस्तो इन्डियामा चाहिँ पश्चिमा शक्तिहरूको जस्तो
मलाई बताउनु न, हाम्रै देशको एम्बेसडर छ विभिन्न देशमा, कुन प्रधानमन्त्रीसँग भेट्न पाएछ? यहाँ प्रधानमन्त्री बन्ने बित्तिकै किन एम्बेसडर लाइन प्रधानमन्त्री कहाँ पुग्छ? जानु छ भने परराष्ट्र मन्त्रालयमा जाउँ, परराष्ट्र सचिव कहाँ जाउँ, मन्त्री कहाँ पनि किन जाने? हाम्रै एम्बेसडर चाहे चाइनामा छ या इन्डियामा छ या अमेरिकामा छ, अमेरिकन राष्ट्रपतिसँग कतिचोटि भेटेको छ हाम्रो एम्बेसडर?
एम्बेसडर मात्र होइन हजुर, यहाँको प्रधानमन्त्रीले त उहाँ अर्को देशको प्रधानमन्त्रीलाई पनि राम्रोसँग भेट्नै पाउँदैन नि।
होइन, त्यही त भने नि, एउटा कुरा तपाईँलाई भन्छु, इन्डियाको एम्बेसडर शङ्कर शर्मा कतिचोटि मोदीलाई भेटेको छ? इन्डियन प्राइम मिनिस्टरलाई भेट्न सकेको छ? विष्णु पुकार श्रेष्ठ चाइनाको एम्बेसडर कतिचोटि भेटेको छ सी जिनपिङलाई? भेट्नै पाउँदैन। तर यहाँ त के भने यदि एम्बेसडर भेट्न आयो भने उहाँको रुवा, अब यहाँको प्रधानमन्त्री परराष्ट्र मन्त्रीको रुवावासी हुन्छ कि म त्यहाँ भेट्न आएन, मेरो सरकार जाने हो कि, यस्ता कहीँ हुन्छ। देश आफ्नो स्वनिर्माणको बाटोमा छैन, देश स्वाभिमानको बाटोमा छैन, देशको नेसनल इन्ट्रेस्टको बाटोमा छैन। देशको विदेशीले जे जे बकाइदिन्छ, कहिले आइडिया इन्टरनेसनल, कहिले एसिया फाउन्डेसन, कहिले एनडिआई, कहिले अनि विभिन्न एनजिओबाट प्रभावित भएर यहाँ कानुन बन्छ, एनजिओबाट प्रभावित भएर यहाँको नीति निर्माण हुन्छ। त्यस कारणले जो एनजिओसँग नजिक छ ऊ एम्बेसडर बन्छ, उही संवैधानिक नियुक्ति पाउँछ, उसैले यो जुन नेपालीको लागि भलो गर्नलाई कोही हुँदैन, पद खाने, आफूलाई ठुला बडा बनाउने।
आफ्नो जीवन बनाउने, आफ्नो परिवारको जीवन उकास्ने, आसेपासेहरूलाई भर्ती गर्ने, त्यही नै भनेको छ होइन।
मैले आजै तपाईँलाई म भन्छु सङ्ग्रहजी कि शिक्षा समितिमा म यो इन्भाइटेड थिएँ अनि संशोधनालयको कारणले मैले त्यहाँ भने कि 30 वर्षभन्दा बढी भइसक्यो, झन्डै 35 वर्ष भइसक्यो बहुदल आएको। तर 35 वर्षमा पनि माने जुन पिँधमा भएको मान्छे छ, जो भुइँ मान्छे छ, उसको बच्चा स्कुल जान पाएको छैन। कि मेरो गाउँको मुसरको बच्चा स्कुल जान पाएछ, चमारको बच्चा जान पाएछ, चेपाङको बच्चा जान पाएछ, इभन तामाङको बच्चा गाउँमा जान पाएछ?
दुई छाक भात पनि खानको लागि सङ्घर्ष गर्नु परेको अवस्था छ नि।
दलितको त्यही त। तर अस्ति भर्खर थियो 10-15 जनाको अनुहार सहितको फोटो थियो, उकालो कि उकेरामा थियो कि 23-24 अरब बजेट राष्ट्रपति अनि शिक्षा कार्यक्रमको नाउँमा खाइदियो नेताहरूले, आफ्नो कार्यकर्तालाई झोलेर बाँडिदियो। यो त अस्ति भयो नि।
एकदमै
यो देशको बजेट जनताको ट्याक्स पे मनी नेताको रजाई गर्नको लागि होइन, या उसको परिवारको या उसको दलको रजाईको लागि होइन, कर्मचारीको रजाईको लागि होइन। तर यहाँ के छ, कर्मचारीको एउटा खुट्टा हुन्छ मन्त्रालयमा, अर्को खुट्टा कुनै एनजिओ हुन्छ, कुनै विदेशीको दलालीमा हुन्छ कि रिटायर हुने बित्तिकै त्यो दलाली गर्दै बापत नियुक्ति कन्सल्टेन्ट बन्न पाउँछु, क्षमताले होइन।
हजुर,
त्यस कारणले यो देशको स्वाभिमानमा आघात पुगेको छ, देशको निर्माणमा आघात पुगेको छ। निर्माण भने यो देश नै अहिले निर्माणको बाटोमै छैन, सबभन्दा डिमोरलाइज स्टेट हो। डिमोरलाइज स्टेट कुन सेन्समा भन्छु कि त्यसको ऱ्याङ्किङ पासपोर्टबाट थाहा हुन्छ।
हाम्रो पासपोर्टको हैसियत हेरेपछि अनि थाहा भइहाल्छ।
हामीलाई कति देश अन एराइभल भिसा दिन्छ, जति कम दिन्छ त्यति कमजोर पासपोर्ट मानिन्छ। जो मैले
भर्खरै हाम्रो उपसभामुखको पनि भिजा लागेन भन्ने आइरहेको थियो नि त।
अब उपसभामुखको भिसा आयो भने देश कस्तो हो कि त्यही गएर अमेरिकामा लुक्छ कि? त्यो उपसभामुख कस्तो, अरू 6-7 जनाको किन चाहिँ उपसभामुखको लेटर प्याडमा भिसाको लागि पठाउने, चिठी पनि पठाउनु, उहाँले पनि गैर कानुन गरेर काम गर्नुभएको छ।
ठिक हो, आफ्नो पनि त एउटा प्रक्रिया अन्तर्गत पठाउनु पर्थ्यो।
यहाँ त कस्तो हो भने यहाँको मन्त्री प्रधानमन्त्रीदेखि कर्मचारीसम्म एउटा खुट्टा उचालेर बसाउँछ, कुन देशले मलाई भिसा दिन्छ, सबैले विदेश जाने पर्खाइमा छ, इन्तजार खालि भिसाको छ, पासपोर्ट त बनाउन आफ्नै हातमा छ।
हजुर,
आजै एउटा भर्खर यी कागजमा न्युज पढ्दै थिएँ कि गुल्मीमा सबभन्दा बढी राजस्व 4 करोडभन्दा बढी उठ्यो तीबाट, पासपोर्टबाट, कुटिँदै के राजधानीबाट। त्यसलाई राम्रो मानस राजधानी के को लागि? विदेश जानको लागि, मजुरी गर्नको लागि। जुन देशमा जनता बस्नै चाहँदैन, कसैले भन्दैन यो हाम्रो देश हो, यो हाम्रो देशमा हामी नै बनाउनु पर्छ।
एकदमै
यो जबसम्म सिद्धान्त निष्ठा अगाडि आउँदैन, नेता र जनता र कार्यकर्ता ब्युरोक्रेसीमा, तबसम्म यो देश बन्दैन।
एकदमै सर, हजुर चाहिँ एकदमै स्पष्ट वक्ता, एकदमै क्रान्तिकारी विचारधाराका। आज हामीले संसदमा यदि कसैलाई विश्वास गर्न सक्छौँ भने त्यो चाहिँ डाक्टर अमरेश कुमार सिंहको भोइसलाई मात्र विश्वास गर्न सक्छौँ, किनकि उहाँ निष्पक्ष र स्वतन्त्र भएको हिसाबले पनि आफ्नो इन्डिपेन्डेन्ट अभिव्यक्तिहरू दिनुहुन्छ भन्ने कुरा आइरहँदाखेरि हजुर ठ्याक्कै भनिदिनुहोस् न, नेपालका ठ्याक्कै विदेशी दलाल नेताहरू चाहिँ को को हुन् त?
त्यो नाउँ त मैले कसरी भन्ने, यो त व्यक्तिगत
भन्नुपर्छ, त्यस्ताहरूको त पर्दाफास गर्नुपर्छ नि सर।
होइन। एउटा कुरा के भने समय होइन, थाहा छ नि, मैले त 20 जना बिचौलिया पनि चिन्छु,
हजुरलाई थाहा छ जे होस्, 20 जना बिचौलिया पनि चिन्नुहुन्छ, विदेशीका दलाल नेताहरू पनि चिन्नुहुन्छ।
दलाल पनि चिन्छु, किनकि नेपालको जुन राजनीति छ नि सोभरेन छैन, इन्डिपेन्डेन्ट छैन।
अनि हजुर एउटा
सोभरेन भनेको इन्डिपेन्डेन्ट,
सर अहिले त हामी अब चाहेर पनि इन्डिपेन्डेन्ट हुन सक्ने अवस्थामा छैनौँ होला नि।
किनकि चुनावको बेलामा विदेशीले पैसा दिन्छ र 5 वर्षसम्म आफ्नो दलाली गराउँछ।
नेताहरूसँग।
त्यही हो नेपाली नेताको हैसियत।
त्यही हो, यथार्थ त्यही हो।
जस्तो इन्डियामा बीजेपीले हार्दै गर्दाखेरि पश्चिमा शक्तिहरूको प्रभावले बीजेपीले हार्यो भन्ने कुरा छ होइन। नेपालमा ठुला ठुला राजनीतिक परिघटनाहरू जस्तो हाम्रो यो 62-63को आन्दोलनदेखि लिएर राजा फाल्नेदेखि लिएर बहुदलसम्म यो सबै विदेशी शक्तिकै चलखेल हो। जतिखेर त केही राम्रा नेताहरू पनि थिए नि यो देशमा।
होइन, विदेशी चलखेल बिना त अहिलेसम्म कुनै पनि परिवर्तन नेपालमा भएको छैन, इभन सरकारै चेन्ज भएको छैन। अब कति छ, कति कुनैमा पर्सेन्टेज कम होला, कुनैमा पर्सेन्टेज बढी होला, तर इन्डिपेन्डेन्ट हेर्नुहोस्, सन अफ the सोइलको मुभमेन्ट कुनै पनि छैन।
सर नेपालभन्दा
एउटा कुरा तपाईँलाई बताउँछु, सन अफ the सोइलको कुनै पनि गभर्मेन्ट छैन जसले देश र जनताले एकदम निष्पक्ष रूपले बनाएको सरकार आजसम्म नेपालमा बनाएको छैन। सन अफ the सोइलको काम गर्न कुनै पनि मन्त्री प्रधानमन्त्री आजसम्म मैले देखाएको छैन।
आजसम्म यो देशमा एकजना पनि नेताले देशको लागि काम गरेनन्।
किन म चारचोटि सांसद भएको छु, गरेन, गर्ने वातावरण पनि छैन, जसले गर्न चाहे पनि गर्न सक्दैन।
सर जस्तो नेपालभन्दा सानो देशहरू पनि, जस्तो हामी भुटानकै कुरा गरौँ न त, भुटानमा पनि त कति राम्रो छ, विदेशी हस्तक्षेप छैन।
भुटान त हामीभन्दा धेरै राम्रो छ, जबकि नेपालीले जसले पनि हेर्छ हामी भुटान हुन चाहँदैन। भुटानको शिक्षा गएर हेर्नुहोस्, त्यहाँको टुरिज्म गएर हेर्नुहोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको ल एन्ड अर्डर गएर हेर्नुहोस्।
हो हजुर
अब आफू नजाने भनेको ए हामी भुटानी हुन चाहन्छौँ, हामी भुटानी हुन हुँदैन।
एकदमै सर, यो
यो जुन गलत अनि व्याख्या, आखिर नेपाल नै दुनियाँमा पहिलो देश हो जो भाडाको सैनिक भएर अर्को देशमा जान्छ।
एकदमै
कुनै पनि देशको जनता आफ्नो देशको रक्षाको लागि रगत बगाउँछ, अरू देशको रक्षाको लागि बगाउँदैन। तर नेपालमा सुरुदेखि परम्परा हो यो दलालीको प्रवृत्ति, सुरुदेखि हो, राणाकालदेखि ब्रिटिसकालदेखि अहिलेसम्म दासत्व हो।
दासत्वको है।
किनभने अर्कोको सैनिक बन्न जाने भनेको दासत्व, अर्कोको लागि जान गुमाउनु भनेको दासत्व, रगत बगाउनु दासत्व। रगत बगाउनु छ भने आफ्नो माटोको लागि, आफ्नो जनताको लागि, आफ्नो देशको लागि, अरूको माटोको लागि होइन, अरूको झन्डाको लागि होइन।
त्यही त बेलायतमा नेपाली सेना मरिरहेछ, इन्डियाको गलवानमा नेपाली सेना मरिरहेछ, काश्मीरमा मरिराखेको छ।
होइन, जहाँ पनि इन्डियामा कारगिलमा हेर्नु न, कति कारगिल युद्धमा पनि कति नेपाली मऱ्यो। मैले भन्न खोजेको कि यो जुन अरू देशको सिक्युरिटी फोर्समा गएर जान गमाउने, यो यहाँ राष्ट्रियता साटिएको छ।
सर 32-33 वर्षदेखि भनौँ न, अझै 60-70 नै भनौँ, राणाकाल पनि जोडेर ल्याउँदाखेरि यो देशमा पटक पटक सरकार परिवर्तन भए तर जनताको चाहिँ दुःख परिवर्तन भएन। जति व्यवस्था फेरिए पनि जनताको अवस्था त अघि हजुरले भने जस्तै आज एउटा मुसरको छोराले पढ्न नपाउनु, एउटा तामाङको छोराले दुई छाक भात खान नपाउनु त यो त डिजास्टर हो। नेताले त जनतालाई त केही पनि दिएन। अब यसबाट मुक्ति पाउनको लागि हामी सरकारमा आउँछौँ, नयाँ केही गर्छौँ भनिराखेका छन्। यो बनेको काङ्ग्रेस र कम्युनिस्टको सरकारबाट चाहिँ हजुरलाई कतिको अपेक्षा छ? अब सम्भवतः 6 गते विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीले। तपाईँलाई थाहा छ यो देशका बिचौलिया को को हुन्, तैपनि तपाईँले बारम्बार विश्वासको मत त दिइराख्नु भएको छ नि त।
होइन, यो 30 वर्षमा त बिचौलिया बनाएको त काङ्ग्रेस एमाले माओवादीले हो नि,
अनि हजुरले यिनैलाई विश्वासको मत दिने त सर?
होइन त विकल्प को छ? तपाईँ आउनुहोस्, म तपाईँलाई दिन्छु। अब त के भने बेस्ट अमङ the worst भन्छ, सबै वर्स्ट छ, त्योभन्दामा एउटा त छान्नै पर्यो।
हजुरले योभन्दा अगाडि पनि त विश्वासकै मत दिनुभएको थियो होइन?
हो, जसरी मैले प्रचण्डजीलाई पनि दिएको थिएँ, भोलिको दिनमा ओलीजीलाई पनि दिन्छु त।
के त्यतिखेर रविजीलाई विश्वास गरेर विश्वासको मत दिएको हो? नयाँ शक्ति आएको छ केही गर्छ भनेर हो?
होइन, एउटा कुरा के भने मैले भनेको थिएँ रविजीसँग नेपाली, मैले मात्र होइन नेपाली जनताले पनि धेरै आश गरेकै थियो, तर अनफर्चुनेटली त्यहाँ होइन, अहिले त धेरै विवादहरू भएछ, किनकि डाक्टर मुकुल ढकालको विवाददेखि लिएर सहकारीको विवाददेखि लिएर अरू अरूले त्यसले के इम्प्याक्ट पर्छ त्यो जनताले अहिले ठ्याक्कै एसेस गर्ने बेला भएको छैन।
अझै पनि छ,
तर एउटा कुरा के भने जबसम्म यहाँको तपाईँलाई बताउँछु, केही मन्त्री लोकसेवा पास भए जस्तै छ, किन उसले जाने छ कहाँबाट पैसा कमाउने, जाने छ कहाँ दलाली गर्ने। जसरी यहाँ जो कसैको दलाली गर्न सक्दैन, जो भ्रष्टाचार गर्न सक्दैन, बिचौलियागिरी गर्न सक्दैन, चाहे नेताको दलाली गरौँ चाहे विदेशीको दलाली गरौँ, यो दुईवटा प्रोसेसबाट मन्त्री बन्छ।
त्यो चाहिँ एक्लो बन्छ होइन, बिचौलियाहरूको दलाली गर्ने।
त्यहाँ कम्पिटेन्ट मान्छेलाई यहाँ के भन्छ मेरिटोक्रेसी छैन। मेरिटोक्रेसी नभएको कारण यहाँको जुन कम्पिटेन्ट ब्रेन छ त्यो माइग्रेट गर्छ। यदि हामी नै राजनीतिमा नभएको भए जुन लेभलको हामी पढेका छौँ यो देशमा बस्थेन।
हजुर
यस्तो स्थिति छ, किनभने जहाँ गए त्यहाँ निराशा छ, जहाँ गए त्यहीँ व्यथिति छ, जहाँ गए त्यहीँ लुटतन्त्र छ।
एकदमै
भने जुन देशको जनता गरिब छ, एलडिसी छ, लिस्ट डेभलप कन्ट्री भन्छ सर्टमा, एलडिसी सर्टमा भन्छ लिस्ट डेभलप कन्ट्री, अति विकसित राष्ट्रमा भन्छ।
यही लुटतन्त्र।
अर्कोको डलरको चाङ देखाएर, के भन्छ रेमिटान्सको चाङ देखाएर हामी एलडिसीबाट लिस्ट डेभलपिङ कन्ट्रीमा उभिन खोज्दैछौँ। त्यो पानीको फोका हो। रेमिटान्सको पैसा सरकारको पैसा होइन, देशको उत्पादन होइन।
त्यो देशको जिडिपी होइन त्यो।
सर, अब जस्तो देशमा भ्रष्टाचार छ, व्यथिति छ, अझै पनि हामी अब यो 21औं शताब्दीको अन्त्यमा आउँदा पनि देशहरू कहाँबाट कहाँ पुगिसके, हामीहरू भने युवाहरूलाई चाहिँ होइन एउटा एरोप्लेनमा चढाएर खाडी पठाउँदैछौँ 2-4 रुपियाँ पैसा कमाएर आफ्नो परिवारको पेट पाल्नको लागि। अब यो देशको यस्तो अस्तव्यस्त परिस्थितिको निकास चाहिँ के हुनसक्छ डाक्टर साहब?
होइन, जस्तै तपाईँलाई बताउँछु, 46 साल मात्र भयो, 1990 अङ्ग्रेजी डेट छ।
हजुरले सर्टै 4-5 वटा बुँदा
1990देखि 2024सम्म सिङ्गापुरमा के डेभलपमेन्ट भयो, 1990देखि 2024सम्म दुबईको के डेभलपमेन्ट भयो, कतारको के डेभलपमेन्ट भयो, भियतनामको के डेभलपमेन्ट भयो, साउथ कोरियाको के डेभलपमेन्ट, यतिमा कम्पेयर गर्नु न नेपालको के डेभलपमेन्ट भयो, एउटा चार्ट बनाउनु न। त्यसैमा थाहा हुन्छ कि यसको देशको बर्बादीको कारण यहाँको राजनीतिक नेतृत्व हो, यहाँको कर्मचारी प्रशासन हो, यहाँको बिचौलिया तन्त्र हो। किनभने यहाँ जम्मै के भने तस्करी गर्ने, बेचौलिया के गर्ने, सरकारको सम्पत्ति कहाँबाट कहाँ ठ्याउने, जो बिचौलिया हुन्छ त्यसलाई रिवार्ड गरिन्छ। जो सरकारको सम्पत्ति जति खान सकेछ, एउटा कुरा गरिब देशको मान्छे नेता किन पराडो चढ्नु पर्यो सरकारी खर्चमा? स्कर्पियो चढे पनि हुन्थ्यो, सेन्ट्रो चढे पनि हुन्थ्यो नि, मारुति चढे पनि हुन्थ्यो नि।
आफ्नै साधन चढेर 2-4 वर्षसम्म देशलाई उकासौँ भनेर सुख सुविधा नलिए पनि हुन्थ्यो नि।
होइन, दोस्रो कुरा तपाईँलाई बताउँछु, दोस्रो कुरा भन्छु, यो देशमा हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ, यो राजनीतिक संरचना धान्नै सक्दैन, यो प्रदेश धान्नै सक्दैन। प्रदेश के भने मध्यम स्तरको या तल स्तरको कार्यकर्ता, पार्टीको कार्यकर्ताको व्यवस्थापन केन्द्र, तिनीहरूलाई लुटको केन्द्र हो।
सर, जस्तो सङ्घीय सांसदहरू पनि यो जम्मा 3 करोड पपुलेसन लगभग होइन, यो 275 यो पनि धेरै होला नि त। 100 जना सांसदले देश, 100 जनाले देश चलाउन सक्दैन र?
100 जनाभन्दा बढी सांसद चाहिँदैन, 100 जनाभन्दा बढी सांसद चाहिँदैन, 10 जनाभन्दा बढी मन्त्री चाहिँदैन। तर यो देशमा 100 जनाभन्दा बढी मन्त्री छ, प्रदेशहरू मिलाएर गर्नु न कति मन्त्री छ।
भनेपछि हजुरलाई यो सङ्घीयता सातै प्रदेशमा 7 जना मुख्यमन्त्री, त्यसपछि त्यहाँ हुने प्रदेश सभाहरू, सांसदहरू,
होइन, सभामुख 7 जना हेर्नु, 8, हरेक कुरा तपाईँलाई बताउँछु, 8 जना राष्ट्रपति छ यो देशमा, एउटा केन्द्रको राष्ट्रपति, 7वटा प्रदेशको प्रदेश प्रमुख। तिनीहरूलाई यहाँ बङ्गला चाहियो। जनतालाई शिक्षा चाहिँदैन, स्वास्थ्य चाहिँदैन, तर यहाँ बङ्गला चाहियो, यहाँ भ्यू टावर चाहियो। भ्यू टावरले के हुन्छ? त्यो बङ्गलाले के हुन्छ? हिजोसम्म चप्पल लगाएर हिँड्ने, आज उसलाई करोडौँ करोड चाहिन्छ। अहिले भर्खर 3 अरबको सजावटमा खर्च भइरहेछ मन्त्री क्वार्टरको लागि। के को लागि? 3 अरबमा 300 स्कुल बन्थ्यो 1 करोडको लागतले, 3 अरबमा 10 करोडको लागतले 30वटा स्कुल त्यहाँ अस्पताल बन्थ्यो। यहाँ बेचारा लाइन लागेको हुन्छ, भुइँमा सुतिन्छ। हामी वीर हस्पिटल या अन्य सरकारी हस्पिटलमा जान्छौँ, जनताको बिजोग देखेर त्यहाँ छिर्न पनि सक्दैन
बिजोग छ है सर देशको अवस्था।
हो। त्यहाँ फेरि के हुन्छ भने कमिसनको कारण एकदम स्वास्थ्यको मसिनहरू किन्ने, थन्काइराख्ने, स्टोरमा थन्काइराख्ने, 10 करोडको मसिनको 40 करोड पेमेन्ट दिने, यो बिचौलिया तन्त्र हो। फेरि त्यसमा अख्तियार पनि कारवाही गर्दैन, त्यसमा सतर्कता केन्द्र पनि कारवाही गर्दैन।
अब यस
त्यसको लागि
अख्तियारमा, सतर्कता केन्द्रमा, सर्वोच्चमा त सबै दलीय,
सबै ठाउँमा दलीय कार्यकर्ता छ। एउटा कुरा के भने यो देशमा जस्टिस पाउन सक्दैन, न्याय मरेको देश हो यो, विश्वास मरेको देश हो, अव्यवस्थाको चाङमा उभिएको देश हो।
हजुर
अव्यवस्था, व्यवस्था होइन, अव्यवस्था।
एकदम
जो जति एनार्किकल छ, जो जति कानुन तोड्छ त्यो ठुला मान्छे हुन्छ।
जस्तो यो सबै व्यथितिहरूलाई फिक्स गर्छु भनेर अब केही नयाँ स्वतन्त्रहरू आउनुभयो होइन, स्थानीय तहमा त स्वतन्त्र ठिक छ, तर अब एउटा पार्टीको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी जसको चाहिँ नेतृत्व रविजीले गरिराख्नु भएको थियो होइन, हजुरले संसद भवनमा पनि उहाँका सांसदहरूको आवाज हेरिराख्नु भएको थियो, एउटा आशा लाग्दो दल यसरी विवादित भयो।
उनीहरूको कागजमा केही पनि छैन नि।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हजुर एउटा इन्डिपेन्डेन्ट एउटा होइन एमपी भएको नाताले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति जनतामा आशा जगाएको थियो, किनभने अब चारैतिर निराश हुँदै गर्दाखेरि यो पुराना नेताले देश लुटे भन्दै गर्दा हामी सबैजनाले अपेक्षा गरेको दल थियो नि त, तर यसलाई पनि यसरी मुछ्यो, यसरी चाहिँ विचलित बनाउने काम गर्यो कि तपाईँलाई ठ्याक्कै यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के छ तपाईँको व्यक्तिगत एउटा स्वतन्त्र सांसदको हिसाबले?
होइन, एउटा कुरा राजनीतिमा के हुन्छ भने ट्रान्सपेरेन्सी सबभन्दा जरुरी हुन्छ। जबसम्म ट्रान्सप्यारेन्ट हुँदैन, लो डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो, पारदर्शिता जसलाई नेपालीमा भन्छ। जबसम्म नेताहरू पारदर्शी हुँदैन, उसको खाना लगाउने जाने सबै
राजसपाको नेताहरूले त सबै आफ्नो सम्पत्ति शुद्धिकरण मतलब सार्वजनिक गरिसक्नु भएको छ र अन्य दलका नेताहरूलाई पनि तपाईँहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् भनेर भनिसक्नु भएको छ। अब अझै कस्तो ट्रान्सपरेन्सीको कुरा हजुर?
त्यति भन्यो भने एउटा कुरा के भने नेता सदाचारी पनि हुन्छ, भिजनरी पनि हुनुपर्छ र पारदर्शी पनि हुनुपर्छ। यति मिनिमम चाहिन्छ र उसको कमिटमेन्ट हुनुपर्छ।
त्यसमा दाग लाग्नु हुँदैन कि यो अमेरिकाबाट सञ्चालित, यो इन्डियाबाट सञ्चालित, यो चाइनाबाट सञ्चालित, यो युरोपियनबाट सञ्चालित
होइन, यो त फेरि ठ्याक्क हजुरलाई जस्तै दाग लगाउने केही गर्छु भन्नेहरूलाई त कि त अमेरिकन एजेन्ट कि त इन्डियन दलाल, हजुरलाई पनि त इन्डियन दलाल भन्ने त धेरै समयसम्म यो देशका नेताहरूले, किनकि तपाईँले व्यथितिको विरुद्ध आवाज उठाउनु भयो, सबका सबको मुख बन्द गराइदिनु भयो।
हो। अनि मैले भने नि कि एउटा कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू जनतामा जानुपर्छ, किनभने उहाँहरू एउटा सेन्टिमेन्टमा आउनुभयो, त्यो सेन्टिमेन्टलाई सङ्गठनमा बदल्नुपर्छ। सेन्टिमेन्ट टेम्पोररी हुन्छ, सङ्गठन पर्मानेन्ट हुन्छ। तेस्रो कुरा के हुन्छ भने जुन भाषमा भाँसिएको छ पुराना दलहरू, काङ्ग्रेस, एमाले, माओवादी या राप्रपा, त्यही भाषमा उहाँहरू पनि भाँस्नुभयो। दलीय भाष भनौँ चाहे अब भनौँ न यहाँको जुन वेस्टमिन्स्टर भाषण,
यो व्यथितिको भाष्य तिनै बुढा नेताहरूलाई गाली गरेर फेरि तिनीहरूसँग नै जाँदाखेरि जनताले अलिकति
तिनीहरूसँग जानु पर्यो। त्यो 5 वर्ष उहाँले सहकार कसैसँग नगरिकन सिधै बढेको भए 84मा उहाँको एकदम फ्युचर ब्राइट हुन्थ्यो। तर उहाँ पनि सरकारमा जाने, सरकारमा गएपछि डेलिभरी गर्न सकिँदैन।
दुई दुई पटक होइन गृहमन्त्रीबाट तानिनु पर्यो।
त्यही त भन्यो भने त्यति मात्र होइन, जस्तै मानौँ न कि अहिले नै सुमनाजी राम्रो शिक्षा मन्त्रालयमा, तर दलहरूलाई त स्वीकार भएन, किन व्यवस्थापन समिति दलहरूको लागि एउटा नेटवर्क छ, शिक्षक सङ्घ सङ्गठन दलहरूको लागि नेटवर्क छ, त्यहाँ प्रहार हुन थालेपछि त उनीहरू त मान्दैन। त्यस कारणले फुल अथोरिटीसँग जानुपर्छ। मैले के भन्छु भने कि जबसम्म यहाँ प्रधानमन्त्री जुन चिफ एक्जिक्युटिभ हुन्छ त्यो प्रत्यक्ष निर्वाचित हुनु पर्यो, त्यो संसदको अङ्ग निर्माण हुनु।
त्यसको लागि त सर, त्यसको लागि त अहिले तुरुन्तै जस्तो हामीले 2072 को संविधानमा पनि अप्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको त प्रावधान त
त्यो 2072को संविधान पनि विभिन्न चलखेलमा बन्यो। म संविधान सभाको सदस्य थिएँ, त्यो मलाई राम्रो थाहा छ।
हजुरलाई यो 72 सालको संविधानसँग सन्तुष्टि छैन?
छैन, किन यो संविधान के भने अनि यो संविधान ऊँट बनेको हो।
अहिले काङ्ग्रेस र कम्युनिस्टहरूले
जस्तै ब्रह्माजीलाई कसैले भन्यो कि एकदम राम्रो मान्छे बनाएको थियो, त्यो भनेको खुट्टा ठुलो ठुलो हुनुपर्छ ऊँटको हाइटमा, एकै दिन खाएर 2-3 महिना चल्नुपर्छ, पानी खाएर त ऊँट दिनका दिन पानी खानु पर्दैन, बाँच्न सक्ने, टाढाबाट देख्न सक्ने, यो जसलाई जे लाग्यो त्यही हो।
बाँच्न, हजुर,
यहाँ जति मौलिक अधिकार छ त्यहाँ एउटा पनि पुरा भएछ? खानेको अधिकार छ, शिक्षाको अधिकार छ, स्वास्थ्यको अधिकार छ, हरेक कुराको अधिकार छ।
स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार पनि छैन सर यो देशमा। के तपाईँले व्यथितिको विद्रोह गर्नुभयो, विरोध गर्नुभयो, तपाईँमाथि अट्याक हुन्छ,
छैन होइन। विरोध गऱ्यो भने म बताउँछु, यहीँ यहाँबाट स्टुडियोबाट जाँदाखेरि मलाई विभिन्न
तपाईँमाथि आक्रमण हुन्छ।
आक्रमण पनि हुन्छ र विभिन्न मुद्दामा फसाउने कोसिस गर्छ। मैले भ्रष्टाचारको विरुद्धमा बोलेँ, मलाई सम्पत्ति शुद्धिकरणबाट पुँजी काट्ने, अख्तियारबाट पुँजी काट्ने, काट्न लगाउने दलको नेताहरू, दलहरूको नेक्सस, ती नेक्सस भनेको खराब वर्ड हो, ब्याड वर्ड हो। यत्रो जालो छ, षड्यन्त्रको यति जालो छ कि राम्रा मान्छे यहाँ टिक्न सक्दैन, टिक्न खोज्यो भने त्यसलाई सिद्ध्याउँछ उसकोबाट।
रविलाई सिद्ध्याउन खोजेको पनि यसकै कारण हो। सुमनाहरूले त राम्रो काम गरिरहनु भएको थियो नि त पछिल्लो समय,
त्यही त भने नि कि त्यसै कारणले यसको लागि जनताले एउटा रिभोल्ट गर्नुपर्छ।
त्यसको नेतृत्व गर्न तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
हामी त गर्छौँ, किनकि एउटा कुरा यस्तोमा चल्दैन, यो देश बर्बाद हुने हो।
सर जस्तो नि हजुर त
देश दिन प्रतिदिन गरिब हुँदै गइरहेछ। तपाईँले हेर्नु न, 24 खरब ऋण छ। मैले अस्ति पनि भने, ऋण कुनै स्कुल बनाउनलाई लिएको होइन, अस्पताल बनाउनलाई लिएको होइन, सडक बनाउनलाई लिएको होइन, नेताहरूलाई गाडी चढ्नलाई, तेल ल्याउनलाई, उसको पिएलाई, उसको श्रीमतीलाई गाडी, अनि अफिस बनाउनलाई, सोफा किन्नलाई, टेबल किन्नलाई, कम्प्युटर किन्नलाई, एसी किन्नलाई हो।
लग्जरियस लाइफ बिताउनको लागि विदेशी ऋण लियो र त्यो ऋणको भार चाहिँ आज जन्मिँदै गरेको बच्चाको टाउकोमा पनि थप्रियो होइन?
बच्चालाई छ। त्यो ऋणको भार त मेरो गाउँको मुसरको छोरालाई पनि छ, त्यो चेपाङको छोरालाई पनि छ, त्यो तामाङको छोरालाई पनि छ, गुरुङको छोरालाई पनि छ। त्यस कारणले यो देशको जुन व्यथिति छ, यो दोस्रो कुरा के भने यहाँको कर्मचारी तन्त्र साह्रै डिफङ्क्ट, साह्रै दलीय आबद्धता, हायर एन्ड फायर गर्नुपर्छ। जो जो दलमा आबद्ध छ, जो जो लेबी उभ्याउँछ त्यसलाई सबैले जागिरबाट निकालिदिनु पर्यो। तलब खाने नेपाली जनताको ट्याक्सको, कुनै नेताको दलको तलब हो, दलले रेभेन्यू जम्मा गर्छ कि नेपाली जनताले गर्छ? नेपाली जनताको रेभेन्यूको पैसा खाएर दलको चाकरी गर्ने, दलको झन्डा बोक्ने, यो ब्युरोक्रेसी रहन्जेसम्म नेपालको भलो हुँदैन, नेपाली जनताको भलो हुँदैन। दलको भलो होला, दलको नेताको भलो होला, त्यो कर्मचारीको पनि भलो होला, भोलि रिटायर भए पनि तुरन्त एउटा खुट्टा उचालेको हुन्छ, संवैधानिक अङ्गमा जान्छ। जबसम्म संवैधानिक निकाय पूर्व कर्मचारीको क्लबको रूपमा जुन अहिले स्थापित छ त्यसलाई हटाउँदैन, तबसम्म देशको भलो हुँदैन।
हजुर, जस्तो हजुर अहिले स्वतन्त्र सांसदको रूपमा हुनुहुन्छ, भविष्यमा कुनै दलले आह्वान गरेर हजुर पार्टीतिर लाग्ने सम्भावना चाहिँ कतिको छ? अब यस्तो जनताको आवाज मुखरित गरिरहनु भएको छ होइन, केही छ एजेन्डा, योजना?
होइन, अहिले तत्काल म कुनै दलमा जान्न, अहिले म आफू स्वतन्त्रताको भरपुर प्रयोग देश र जनताको पक्षमा गर्छु। देश र जनताको एजेन्डामा संसदमा घन्काइराख्छु।
जस्तो यो स्थानीय तहमा त स्वतन्त्रहरूले जस्तो बालेन हर्क गोपीहरूलाई हेर्दाखेरि उहाँहरू त अब एउटा कुनै ठाउँको चाहिँ पिएम जस्तै हो नि, सम्पूर्ण शक्ति हुन्छ। एउटा स्वतन्त्र सांसदको त भूमिका त्यो कराउनेदेखि बाहेक के हुन्छ र?
त त्यहाँ त
अघि भनिहाल्नुभयो, कराउँदा कराउँदा हजुरमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा बीच बाटोमै लगाइदियो हजुर।
होइन ठिक छैन, होइन एउटा कुरा के भने होइन, तपाईँलाई म बताउँछु, जनता त सचेत भइरहेछ नि। आखिर मैले भुटानी शरणार्थीको केसमा सर्ट खोलेको कारणले त्यो घटना त अन्तर्राष्ट्रियकरण भयो नि।
त हजुरले सर्ट खोलेको 2-3 दिनपछि चाहिँ त्यो अलि धेरै नै भाइरल भएको थियो न्युजहरू पनि होइन, अल जजिराले पनि लेख्यो होइन।
मैले त्यो भाइरल भएको फेरि पुरा अन्तर्राष्ट्रिय जगतमा हो नि। अल जजिराले, सिएनएनले, बीबीसीले, भिभोनले, इन्डियाको हरेक न्युज च्यानलले, एबिपिदेखि लिएर आज तकदेखि सबै दिएको थियो।
जे होस्, यो ठुलो व्यथितिको महासागरमा एउटा सानो रिपल हुनसक्छ तपाईँको प्रहार।
मैले त्यसलाई देशको जुन समस्या छ, देशको व्यथितिको कारणहरू मैले जनतामा छर्लङ्ग लगाइदिने कारण मेरो प्रयास हो र त्यो आफ्नो प्रयासमा मेरो जारी रहन्छ।
हजुर हुन्छ,
म कसैसँग कम्प्रोमाइज गरे बिना।
हस्। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै अब यति धेरै व्यथिति छ, मैले दुईवटा प्रश्न सोधेँ। यो अब काङ्ग्रेस र कम्युनिस्टको बन्ने सरकार चाहिँ अलिकति यो पावरफुल सरकार भएको भएर प्रतिपक्ष कमजोर भयो होइन, यो अटोक्राट जस्तो होला कि यसले चाहिँ स्वेच्छाचारी निर्णयहरू गर्ला कि देशको विरुद्धमा, जस्तो संविधान संशोधनको कुराहरू आइराखेको छ, दुईटा दल मात्रै मिलेर संविधान संशोधन गर्न सक्ने अवस्था छ कि छैन? अनि मैले अन्तिम प्रश्न चाहिँ अब यो सबै व्यथितिको जालोबाट यो नेपाललाई कसरी मुक्त गर्न सकिन्छ होला?
होइन, एउटा दुईटा ठुला दलको सरकार आफैमा एउटा व्यथितिको कारणले बनेको हो, किनभने लामो सरकारमा बसेको जति व्यथितिको कारक तत्त्व उहाँहरू नै हो र उहाँहरूले आफ्नो व्यथितिलाई ढाकछोप गरेर नराम्रो आउने छैन। दोस्रो कुरा, यसले देशमा निरङ्कुशतातर्फ लान पनि खतरा हुन्छ, जनताको अधिकार कटौती नै पनि खतरा हुन्छ।
उनीहरूले चाहे जस्तो निर्णय हुन सक्छ नि त,
किनकि डेमोक्रेसीमा के हुन्छ भने पिपुलको भोइसलाई रोक्नु हुँदैन, पिपुलको रिप्रेजेन्टेटिभको भोइसलाई रोक्नु हुँदैन। लोकतन्त्रको मिनिमम डिटर्मिनेन्ट पहिला भोइसलाई फ्रिडम अफ भोइस भन्छ, freedom of speech भन्छ, स्पिच र भोइस एउटै हो।
सेक्युर गर्नु पर्यो freedom of speech,
त्यो स्पिच जो फ्रिडम अफ स्पिच छ त्यसलाई कर्टेल गर्छ यसले, किनकि उहाँहरूको इतर पक्षलाई उहाँहरू त्यसलाई मेट्या मेटे छ।
त्यसलाई रोक्न मिल्दैन।
त्यस कारण यसमा साना फुलहरू जुन थियो फुलबारीमा त्यसलाई मास दिन्छ। एउटा उखान पनि छ माने मधेसतिर, हात्तीको न झगडा ठिक न लभ ठिक, दुइटैमा बाली नाश हुन्छ। अनि मेल हात्ती र फिमेल हात्ती यदि लडाइँ गरे पनि पुरा बाली नाश हुन्छ, खेतको बाली नाश हुन्छ, माया गरे पनि बाली नै नाश हुने हो।
माया गरे पनि झगडा गरे पनि बाली नै नाश हुने भयो नि।
त यी दुईटा पार्टी झगडा गरे पनि देशको सुशासन नाश हुने हो, मिले पनि सुशासन नाश हुने हो। मिलेर सुशासन गर्दैन, जति विसङ्गति विकृतिलाई छोप्नलाई होइन उहाँहरूले मौका नपाएको होइन नि, मौका त 30 वर्षदेखि पाएकै हो नि।
9 पटक त माओवादी नै सत्तामा गयो नि।
त्यही त पाएको भने त देशको शिक्षाको स्थिति व्यथिति किन भयो? देशको पलायन, युवाहरूको पलायनको स्थिति के हो? कसले गरिदिएको? कोही चाइनिजले आएर त गरिदिएको होइन, अमेरिकनले आएर गरिदिएको होइन, इन्डियनले आएर गरिदिएको होइन। यो त नेपाली नेताहरूले गरेको, नेपालको व्यवस्थाले नेपालको राज्य सञ्चालनको दायित्व नि कि जबरजस्ती नेपालीहरूलाई विदेश जाने बाध्य बनाइदियो, यहाँको शिक्षा ध्वस्त गरिदियो, यहाँको स्वास्थ्य ध्वस्त गरिदियो, यहाँको इन्फ्रास्ट्रक्चर ध्वस्त गरिदियो। रात दिन बेचारा त्रिशुलमा मान्छेमा खसिरहेछ, बस खसिरहेछ, मान्छे मरिरहेछ। मानव मूल्यको यहाँ औचित्य छैन, मानवीय संवेदना छैन। यहाँको देशको हर्ताकर्तालाई जो देश चलाइराखेका छन् त्यसलाई मानवीय संवेदना, संवेदनहीनताको पराकाष्ठामा यहाँको राज्य शासन चलिरहेको हुन्छ।
अब यसलाई फिक्स गर्न चाहिँ के गर्नु पर्ला? मेरो अन्तिम प्रश्न हजुरलाई।
यसको फिक्स गर्नलाई जबसम्म कार्यकारी हुँदैन र एकचोटि डिपोलिटिसाइज भन्छ, अङ्ग्रेजीमा भन्छ, पोलिटिकल साइन्सको वर्ड हो, यो राज्य संयन्त्रलाई राजनीतिकरणबाट मुक्त गर्नुपर्छ, जुनसुकै संयन्त्र होस्। जबसम्म राजनीतिक छायाबाट मुक्त हुँदैन, डिपोलिटिसाइज हुँदैन, यो देश अगाडि बढ्दैन। यसको लागि सबभन्दा पहिला हो कि कुनै पनि दलीय छायामा कुनै पनि संस्था हुनु हुँदैन, चाहे अख्तियार होस्, कुनै पनि, चाहे निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे पुलिस होस्, चाहे आर्मी होस्, चाहे ब्युरोक्रेसी होस्, या शिक्षा होस्,
भन्नको मतलब कर्मचारी तन्त्रलाई दलहरूबाट स्वतन्त्र बनाएर मुक्त बनाउनुपर्छ, अनि मात्र देशको विकास हुन्छ, मेरिटोक्रेसीलाई।
हो मेरिटलाई ठाउँ दिनुपर्छ, सिफारिसले होइन। हस् हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ डाक्टर साहब, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्थ्यो एकदमै युवा बौद्धिक नेता डाक्टर अमरेश कुमार सिंह, जो स्वतन्त्र सांसद हुनुहुन्थ्यो। उहाँसँग आज हामीले देशका समसामयिक राजनीतिक परिस्थितिको बारेमा विशेष कुराकानी गऱ्यौँ। तपाईँहरूले अत्यन्तै टेलिभिजनको पर्दामा देख्न चाहेको एउटा राजनीतिक पात्रलाई आज हामीले ल्याएर विशेष बहस गरायौँ। उहाँसँगको संवाद कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।